त्यसकारणले गर्दाखेरि अब श्रीपेच लाउने क्रममा यसरी नै ढोल झेम्टा बजाएर चाहिँ खुसियाली मानिराखेको हुँदाखेरि सैसैला त्यही गीतको उसमा चाहिँ सैसैला सैसैला भनेर अहिले पनि सैसैला भनेर गीत गाउने गरिएको छ। आज हामीले जो मनाइराखेको चाहिँ हामी किराँत राईहरूको महान चाड उभौली पर्व हो। सृष्टिमा उत्पत्ति भयौँ त्यति बेलादेखि नै मान्न थालेको भन्ने हाम्रो किंवदन्ती छ। यो पर्व नेपाली किराँत राईको मात्रै नभएर गैर किराँत सम्पूर्ण नेपालीहरूले मिलिजुली मान्ने एउटा हो। र यो नाच सँगसँगै हामीले गीत पनि गाउने गर्छौँ। सबै हाम्रो नाचको, हाम्रो गीतको बोलहरूले चाहिँ हाम्रो पहिलाको जस्तो संस्कार संस्कृतिलाई नै हामीले अभिनय गरिराखेका हुन्छौँ। सैसैला भनेको चाहिँ हाम्रो पारुहाङकी चेली सैसैला हुन् भन्ने किंवदन्ती छ। अहिले पनि हामी किराँत राईहरूले शुभ कार्यमा माइतीलाई चेलीले नै शिर उभ्याउँछौँ। बिहामा पनि चेलीले फुलमाला लगाएर सगुन खुवाएर लाने गरेका छौँ। श्रीपेच यी सैसैला भनेर चेलीलाई श्रीपेच देखाउँदै पछ्याउँदै पछ्याउँदै जाँदा जाँदै चेली चाहिँ जङ्गलमा अल्पिदिनु भएछ, लुक्नु भएछ। अनि पारुहाङले चाहिँ त्यो श्रीपेचलाई भुइँमा छोडिदिनु भएछ, छोडिदिनु भएछ। अनि बुढाहाङको श्रीपेच झरेको ठाउँ दोधा भनेको हाम्रो भाषाबाट श्रीपेच झरेको भनिन्छ। अनि दोधाको ठाउँ भनेको श्रीपेच झरेको ठाउँ अहिले दोधा दोधा भन्दा भन्दै अहिले अपभ्रंश भएर चाहिँ दोलखा भएको। हाम्रो बुढाहाङ राजाको चाहिँ बसोबास दोलखामा थियो, त्यही ठाउँमा दोधा श्रीपेच खसेको हो भन्ने किंवदन्ती छ। त्यसकारणले गर्दाखेरि अब श्रीपेच लाउने क्रममा यसरी नै ढोल झेम्टा बजाएर चाहिँ खुसियाली मानिराखेको हुँदाखेरि सैसैला त्यही गीतको उसमा चाहिँ सैसैला सैसैला भनेर अहिले पनि सैसैला भनेर गीत गाउने गरिएको छ।